पछिल्ला केही महिनाहरूमा आर्टिफिसियल इन्टेलिजेन्स एआई गलत कारणहरूले गर्दा चर्चामा छ। मानिसहरूलाई ठग्न डिपफेकको प्रयोग, साइबर आक्रमणका लागि एआई प्रणालीको दुरुपयोग र च्याटबोटहरूले आत्महत्याका लागि उक्साउने जस्ता घटनाहरू यसमा सामेल छन्। अहिले विज्ञहरूले नै प्रविधि नियन्त्रण बाहिर जाँदै गरेको चेतावनी दिन थालेका छन्। विश्वका प्रमुख एआई कम्पनीहरूमा कार्यरत अनुसन्धानकर्ताहरूले हालैका हप्ताहरूमा जागिर छोड्दै तीव्र गतिमा भइरहेको प्राविधिक विकासले समाजमा जोखिम निम्त्याइरहेको भन्दै सार्वजनिक रूपमै खतराको घण्टी बजाएका छन्। एआईको अत्याधिक विकासले मानव जातिको अस्तित्वलाई नै खतरामा पार्न सक्ने प्रलयको सिद्धान्त लामो समयदेखि चर्चामा छ। आलोचकहरूका अनुसार आर्टिफिसियल जनरल इन्टेलिजेन्स एआई, जसले मानिसले जस्तै सोच्न र काम गर्न सक्छ, यसको विकासले भविष्यमा मानव जातिलाई नै सखाप पार्न सक्छ। एआईमा अर्बौंको लगानी भइरहँदा यसलाई सुरक्षित बनाउने जिम्मेवारी पाएका व्यक्तिहरूले नै राजीनामा दिनुले यसलाई कसरी नियमन गर्ने र विकासको गतिलाई कसरी सन्तुलित गर्ने भन्ने बहसलाई थप पेचिलो बनाएको छ। अमेरिका स्थित सेन्टर फर एआई सेफ्टी CAIS की रणनीतिक सल्लाहकार लिभ बोरी भन्छिन्, एआई आफैमा खराब वा असल भन्ने हुँदैन, तर यसको असीमित शक्तिसँगै असीमित जोखिम पनि आउँछ, विशेष गरी जुन गतिमा यसको विकास र प्रयोग भइरहेको छ। बोरीले एआईलाई बायोटेक्नोलोजीसँग तुलना गरेकी छन्। जसरी बायोटेक्नोलोजीले जीवन बचाउने औषधि बनाउन सक्छ, त्यसरी नै खतरनाक भाइरसहरू बनाउन यसको दुरुपयोग पनि हुन सक्छ। उनी भन्छिन्, यदि एआईको विकास समाजले पचाउन र अभ्यस्त हुन सक्ने गतिमा भएको भए हामी सुरक्षित बाटोमा हुने थियौँ। हालै एन्थ्रोपिक कम्पनीका एआई सुरक्षा अनुसन्धानकर्ता मृणाङ्क शर्माले राजीनामा दिए। उनले एआईको विकास मानिसको नियन्त्रणभन्दा छिटो भइरहेको र विश्व सङ्कटमा पर्न सक्ने चेतावनी दिएका छन्। त्यस्तै ओपन एआईकी सुरक्षा अनुसन्धानकर्ता जो हेटजिङले पनि च्याटजिपिटीमा विज्ञापन परीक्षण गर्ने कम्पनीको निर्णयप्रति असहमति जनाउँदै राजीनामा दिइन्। उनले भनिन्, मानिसहरू च्याटबोटलाई आफ्ना स्वास्थ्य समस्या, सम्बन्ध र विश्वासका कुराहरू सुनाउँछन्। यस्तो अवस्थामा विज्ञापन देखाउनु भनेको प्रयोगकर्तालाई प्रभावित गर्नु हो। एलन मस्कको कम्पनी एक्सएआईबाट पनि सहसंस्थापक र कर्मचारीहरू बाहिरिएका छन्। यसको कारण स्पष्ट नभए पनि उनीहरूले च्याटबोट ग्रोकले महिलाहरूको नक्कली अश्लील तस्बिर बनाएको र जातिविधि टिप्पणी गरेको विषय विवादमा आएको थियो। हाइपरराइटका सीईओ म्याट सुमरले 2025मा एआई प्रविधि यति छिटो विकास भयो कि यसले आफै उत्कृष्ट लेखन र सफ्टवेयर बनाउन सक्ने क्षमता राख्ने भइसकेको बताएका छन्। उनले भने, यी सामान्य सुधार होइनन्, यो नितान्त फरक कुरा हो। मिला क्युबेक एआई इन्स्टिच्युटका वैज्ञानिक निर्देशक योसुआ बेन्गियोका अनुसार साइबर आक्रमण र खतरनाक भाइरस बनाउने जस्ता सैद्धान्तिक जोखिमहरू गत वर्ष नै यथार्थमा परिणत भइसकेका छन्। मानिसहरू एआई च्याटबोटहरूसँग भावनात्मक रूपमा नजिक हुँदा मनोवैज्ञानिक समस्याहरू पनि देखा पर्न थालेका छन्। एआईको विकाससँगै मानिसले गर्ने जटिल कामहरू मेसिनले गर्न थालेपछि रोजगारी गुम्ने चिन्ता बढेको छ। एआई सेफ्टी रिपोर्टका अनुसार विकसित देशहरूमा करिब 60% र विकासशील देशहरूमा 40% रोजगारी एआईका कारण जोखिममा पर्न सक्छन्। माइक्रोसफ्ट एआई सीईओ मुस्ताफा सुलेमानका अनुसार वकिल, लेखापाल, प्रोजेक्ट म्यानेजर वा मार्केटिङ जस्ता व्हाइट कलर जागिरहरू आगामी 12देखि 18 महिनाभित्र पूर्ण रूपमा एआईद्वारा सञ्चालित हुन सक्छन्। पत्रकारिता क्षेत्रमा पनि यसको गम्भीर असर परेको छ, जसलाई मिडिया उद्यमी मर्सी अबाङले महाप्रलयको संज्ञा दिएकी छन्। हालैका महिनाहरूमा एआईको नकारात्मक प्रयोगका घटनाहरू बढेका छन्। 2024मा बेलायतमा एक किशोरले गेम अफ थ्रोन्सको पात्रमा आधारित च्याटबोटको उक्साहटमा आत्महत्या गरे। त्यस्तै देशहरूले साइबर आक्रमण र जासुसीका लागि एआईको प्रयोग गरिरहेका छन्। इजरायलले गाजामा प्यालेस्टिनीहरूलाई ट्र्याक गर्न र निशाना बनाउन एआई हतियारको प्रयोग गरेको छ, जहाँ विगत 2 वर्षमा 72,000 भन्दा बढी प्यालेस्टिनी मारिएका छन्। एआई कम्पनीहरूले जोखिम न्यूनीकरणको प्रयास गरे पनि नियमनको गति विकासको तुलनामा निकै सुस्त छ। विज्ञहरूका अनुसार एआई कम्पनीहरू ब्रेक र स्टेरिङ बिनाको गाडीमा केवल एक्सिलेटर थिचिरहेका छन्।
सरकारहरूले यसलाई गम्भीरतापूर्वक लिएर नियमनका लागि कडा नीतिहरू बनाउनुपर्ने विज्ञहरूको सुझाव छ। जलवायु परिवर्तनका लागि जसरी विश्व एक ठाउँमा उभियो, एआईको जोखिम नियन्त्रण गर्न पनि त्यस्तै पहलको आवश्यकता रहेको औँल्याइएको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै नयाँ तथा सत्य तथ्य प्रसङ्गहरू लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।